महानगरको यो टिम आएको छ र महानगरपालिकाको यो टिम यति बेला निर्मल निवासभित्र हामी देखिरहेका छौँ। र वास्तवमा जुन महानगरपालिकाको है यति बेला महानगरपालिकाको प्रहरी बललाई पनि बाहिर निकालिएको छ। हामी यो निर्मल निवास अगाडिको दृश्य देखाउँदैछौँ। डिएसपी पूर्णचन्द्र भट्ट नेतृत्वको टिम आएको छ। यहाँ देखिरहनु भएको छ निर्मल निवास अगाडि। हामी हजुर पत्र बुझ्ने होइन किन सर निर्मल निवास? ए यहाँ जुन पत्र बुझ्न मानेको चिठी यति बेला यहाँ देख्न सक्नुहुन्छ तपाईँ। यहाँ महानगर प्रहरी बलको टिम गएको छ। यहाँ देख्न सक्नुहुन्छ महानगर प्रहरी बल यहाँ अगाडि बढिसकेको छ र यति बेला चिठी बुझ्न मानेको छैन निर्मल निवासले। यति बेला निर्मल निवासमा काठमाडौँ महानगरपालिकाको प्रहरी बल चिठी लिएर आएको थियो र वास्तवमा दर्शकवृन्द हामी यतापट्टि देखाउनेछौँ। यति बेला महाराजगञ्ज एरियामा रहेका छौँ हामी र यो ठाउँमा महानगर प्रहरी बल चिठी लिएर फिर्ता भइसकेको छ। निर्मल निवासको गेटभित्र पसेको थियो चिठी बुझाउनको लागि, उनीहरूलाई तुरुन्तै फर्काइदिएका छन् यहाँका सुरक्षा निकाय अथवा यहाँको जुन व्यक्तित्वहरूले। दर्शकवृन्द हामी यो महाराजगञ्ज क्षेत्रको दृश्य देखाउँदैछौँ जहाँ चाहिँ केही दिन जुन 15 गते जुन तिनकुनेमा भएको आन्दोलन थियो र त्यसमा जुन आयोजकको रूपमा जसरी मुख्यतः राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियान भनिएको थियो दुर्गा प्रसाई नेतृत्वको, र उसलाई चिठी काट्नुको सट्टा किन पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटेको भनेर पनि यहाँ केही व्यक्तिहरूले हामीले भनेको सुन्यौँ। त्यो हिसाबमा पनि हुनसक्छ यहाँ चिठी बुझिएको छैन, कतिपय राप्रपाको पनि समर्थन थियो, तर अहिले महानगरपालिकाले यो चिठी नबुझाइकन फिर्ता भएको छ। चिठी बुझ्न मानेको छैन। महानगर प्रहरी बलको टिम आएको थियो डिएसपीको नेतृत्वमा, उहाँहरू फिर्ता भइसक्नु भएको छ र अब बालेन शाहले त्यो चिठी कसरी बुझाउनुहुन्छ, हुलाक मार्फत नेट मार्फत कसरी बुझाउनुहुन्छ त? यो महाराजगञ्ज एरियाको परिसर हो, तपाईँले देख्न सक्नुहुन्छ र वास्तवमा हामीले दृश्यमा देखाइगयौँ तपाईँहरूलाई यहाँनिरको स्थिति, यहाँको शान्ति सुरक्षा लगायत आफ्नो कुरा होला। यहाँ हामी देखिरहेका छौँ यो महाराजगञ्ज क्षेत्रको स्थिति र यहाँनिर हामी जुन विभिन्न ठाउँबाट आउनुभएका व्यक्तित्वहरू देखिरहेका छौँ। दाइ त्यहाँ भेट्नुभयो राजालाई? कहाँदेखि आउनुभयो तपाईँ?
राजा म सिराबाट आएको, रामशिष पासवान।
शुभ नाम चाहिँ? ए हो, भनेको तपाईँ किन राजालाई भेट्न चाहनुहुन्थ्यो?
हजुर, हामी राजालाई भेट्न चाहन्छौँ।
यतापट्टि आउनु न, यहाँ साइडमा, यहाँ गाडीले हान्छ।
थोरै भन्नुहोस् न। हजुर,
अनि के देख्नुभयो अहिले महानगरको पुलिस आयो?
महानगरको पुलिस आयो। अब पुलिस आएपछि अब त्यसरी अब सचिवालयको मान्छेसँग नल्याइकन भित्र छिर्नु हुँदैन, किनकि सबैको आफ्नो सिक्युरिटी छ नि, सबैको आफ्नो स्वतन्त्रता छ नि। त्यही भएर महानगरले गल्ती गरे हो।
हजुर
महानगरमा गेटमा बोलाएर सचिवालयलाई बोलाएर अनि कुरा गर्नुपर्छ।
हजुर, त्यो भनेको जसरी चिठी काटेको विषय तपाईँलाई थाहा छ है, रेलिङ भाँचेको, विभिन्न त्यो फोहोर गरेको, आन्दोलनमा कतिपय त्यो ट्राफिक लाइट बिगारेको होइन भनेर चाहिँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7.5 लाख, 7,93,000 जरिमाना तोकेको छ।
थाहा छैन यो होइन। अब त्यो महानगरले अब के गर्यो, अब त्यो उसको कुरा हो। तर वास्तवमा के भने कि जनताले आफ्नो इच्छा अनुसारको सरकार ल्याउने हो, जनतामा बल हो।
हजुर
जनता भनेको हर परिस्थितिलाई चेन्ज गर्ने होइन। यो महानगर कसले बनायो? जनताले बनायो, जनताले नै तोड्यो। त्यसमा राजाको के दोष छ? राजाको के दोष छ?
भनेको बालेन शाहले जसरी जरिमाना तिराए, पूर्व राजालाई तिराउन खोजे, पत्र काटे, त्यो गलत हो?
त्यो बालेनजीको आफ्नो त्यो एउटा नियम मर्यादा मिचेर उहाँलाई पनि जानुहुन्न, किनकि मर्यादाभित्र रहेर सभ्यतामा रहेर नै कोही काम गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ राज परिवारप्रति आँच आयो भने सब आयो नि त।
कानुन, ए कानुन सबैलाई बराबर हो भन्ने कुरा आयो त।
जनताले गरे त अब कत्रो जनतालाई हुल्ने हो, सबै जनतालाई कारबाही गर्ने?
हो भनेको अहिले सरकारले जसरी आन्दोलन अस्ति त्यत्रो भयो होइन, भनेपछि त्यो विभिन्न ठाउँलाई अब दुर्गा प्रसाईदेखि विभिन्न ठाउँलाई व्यक्तिहरूलाई खोजिरहेको छ नि त।
यो साँडे साँडेको जुदाई बाछाको मिचाई नगरौँ। सरकारलाई यसमा कुनै दोष छैन, जनता र जनताको भिडन्त हो यसमा। बस म यतिमा मात्र भन्छु, यो देश बचाउनुपर्छ, विदेशीहरूको हात खेलवाड बनाउनु हुँदैन।
देश बस्नु पर्यो, नेपालको शिर ठाडो हुनु पर्यो, नेपालीहरूको शिर ठाडो हुनु पर्यो, नेपालीहरू आत्मनिर्भर हुनु पर्यो, खुसीका साथ बाँच्न पाउनु पर्यो, होइन सर?
हजुर, हजुर हजुर, बाँच्नु पर्यो हो। जो स्वराज्य जस्तो छ, जस्तो स्वराज्य थियो, सबै हिन्दू मुस्लिम सिख इसाई सबै मिलेर बसेका थिए, त्यो राज्य फेरि राजाकैद्वारा नै हुन्छ, अरू कसैले गर्न सक्दैन।
आफ्नो राष्ट्र हो हो ठिक छ, जोसुकैबाट होस्, अहिलेकै व्यवस्थाबाट होस्, गणतन्त्रबाट होस्, राजतन्त्रबाट होस्, तर देशको शिर ठाडो हुनु पर्यो।
शिरको ठाडो हुनु पर्यो।
हो
यो जनता बाँच र बाँच्ने देउको प्रत्याभूति हुनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
हस्, thank you. साँच्चै पनि आस्था अझै धेरैसँग छ राजाको विषयमा।
हस्, नमस्कार।
पूर्व राजा ज्ञानेन्द्र शाह जसरी हामीले यहाँ देख्यौँ, यो निर्मल निवासभन्दा बाहिरको सेरोफेरोको अवस्था हो यहाँनिर हामी देखिरहेका छौँ। यहाँ केही मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, यहाँभित्र पस्न दिइरहेको अवस्था छैन। त्यो हिसाबमा हामीले यो महानगरपालिकाको प्रहरी बलको टिम देख्यौँ, उनीहरू केही समयमै यहाँबाट निस्केका छन्। यो चिठी अहिले बालेन शाहले अब कसरी पठाउँछन् हेर्न बाँकी छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले काटेको 7,93,000को जुन जरिवानाको पत्र थियो त्यो थमाउन महानगरपालिकाको टिम त आयो, तर भित्र पस्न सकेन। पस्दै गर्दाखेरि गेटबाटै उनीहरू फर्किएका छन्। यहाँ सम्बन्धित व्यक्तित्वहरू केहीले त भेट्नुभयो, तर उहाँहरूले बुझिरहनु भएको छैन अथवा सूचना जानकारी पहिले नै आएर बुझाउनु पर्थ्यो अथवा यस्तै खालको कुरा हो, तर यद्यपि उहाँहरू मिडियामा बोल्न मान्नु भएन। यो चिठी बुझ्न मान्नुभयो मान्नु भएन भन्ने कुरा भन्दा पनि जसरी महानगरपालिकाले अहिले पछिल्लो समय विशेष गरी नेकपा एमालेको कार्यक्रम दरबार मार्गमा भयो, त्यहाँ भएको फोहोर भनेर 1 लाखको जरिवाना काटियो, एमाले अझैसम्म बुझाएको छैन, 1 लाख रुपियाँ बुझाएको छैन। भन्नुको अर्थ एमालेको मुख्यालयमा पनि च्यासलमा नगएको होइन, महानगर प्रहरी बलको टिम गएको थियो, उहाँहरूले पनि चिठी बुझ्न मान्नु भएन, फर्कियो, महानगरपालिका फर्कियो र इमेल मार्फत हुलाक मार्फत पठाएको थियो। अब अहिले त्यसपछिको कुराकानी गर्ने हो भने राप्रपाले जुन कार्यक्रम गरेको थियो, कार्यक्रमभन्दा पनि जुन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरि एयरपोर्टमा स्वागत गर्न जुन आयोजित ठुलो विशाल सभा, विशाल आम जनताको उपस्थिति थियो, त्यो एउटा आन्दोलन उत्तेजित भिड त थिएन, यद्यपि रेलिङहरू र आइल्यान्डहरू मासिएपछि, बिग्रिएपछि, भत्किएपछि त्यहाँ पनि महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना राप्रपालाई तिराएको थियो। राप्रपाका युवा नेताहरू, युवा सांसद ज्ञानेन्द्र शाहीदेखि सुनिल केसीहरूसम्म भोलिपल्टै गएर सर्लक्क महानगर प्रहरी बललाई 1 लाख बुझाएका थिए। त्यस पछाडिको कुराकानी गर्ने हो भने भ्रिकुटी मण्डपमा जुन चैतको 15 गते तिनकुने र भ्रिकुटी मण्डपमा गणतन्त्रवादीको भ्रिकुटी मण्डपमा र राजावादीको तिनकुनेमा आन्दोलन थियो। गणतन्त्रवादी जुन नेकपा माओवादी केन्द्र सहित संयुक्त जुन समाजवादी मोर्चा छ, समाजवादी मोर्चाले गरेको कार्यक्रम भ्रिकुटी मण्डपमा उत्पन्न फोहोर भने उनीहरू आफैले कार्यक्रम सकिँदै गर्दा सकिन नपाउँदै सँगसँगै फोहोर उठाए र त्यहाँ चिटिक्क बनाइसकेपछि त्यसलाई भने महानगरपालिकाले पत्र पठाएन। तर तिनकुनेमा भएको क्षति यहाँहरू सबैलाई जगजाहेर छ। त्यो क्षतिको मूल्याङ्कन गर्दै विभिन्न